महिनादेखि हामीलाई स्यालेरी पनि दिएको छैन। खाना चाहिँ दाल र भात खाना दिएको। अब त्यो कम्पनीको हालत त्यस्तै छ पुरै, न इन्सुरेन्स छ न के छ। हामी बिमार दुख बिमारी भए पनि हाम्रो पास पैसा छैन, घरबाट लिएर इलाज गर्ने हाम्रो चाहिँ ऊ छ। त्यति नै भन्न चाहन्छु। अब यहाँबाट अब उहाँहरूले अब के गर्नुहुन्छ उहाँहरूकै उसमा छोडिदिन्छु म।
दूतावासको मान्छेले त्यही भनिरहेछ, इन्तजार गर इन्तजार गर भनिरहेछ, कहिले हुन्छ, धेरै दिन भइसक्यो। यता कम्पनीमा दाल भात मात्रै दिइरहेछ, अरू केही छैन। मान्छे बिमार भइरहेछ, मान्छे बिमार भइरहेछ, कम्पनी के स्यालेरी केही दिँदैन कम्पनीले।
हामी अब यो फिङ्गर हानेर एक्जिट जानको लागि बसेको, खोइ अहिलेसम्म पनि भिसा बन्द छ भन्छ। यो कहिलेसम्म हुने हो केही थाहा छैन। र अब यहाँ कुनै निकाय पनि आउँदैन हेर्नको लागि, भेट्नको लागि। अब इन्ड अफ सर्भिस तलब जतिसम्म वञ्चित गरिएको छ।
नेपाल सरकारलाई हाम्रो चाहिँ नि पैसा चल्ने, कामदार नचल्ने हुन्छ कि के हो? म नेपाल सरकारलाई यो प्रश्न गर्न चाहन्छु। नेपाल सरकारले हामीले पठाएको रेमिटेन्सबाट, हामीले तिरेको करबाट र ट्याक्सबाट आफ्नो खल्टी भरेर 5 स्टार होटलमा गएर चाहिँ नि रङरलिया मनाउन हुने, हामी फसेका चाहिँ नि कामदारहरूलाई चाहिँ नि एउटा प्लेन बुक गरेर अथवा चाहिँ साउदी सरकारसित समन्वय गरेर हामीलाई घर झिकाउनु हुने कि नहुने? कहाँको न्याय हो यो? यो चाहिँ नि एकदम आत्मसात गरेर चाहिँ नि हामी 8 महिनादेखि पैसा नपाएर, आफ्नो पारिश्रमिक नपाएर हाम्रा छोराछोरीले के खान्छन्, आमा बाउले के खान्छन् भनेर चाहिँ हामी यहाँ चाहिँ रुँदै बस्नु परेको अवस्था छ। कसरी चाहिँ नि हुन्छ यस्तो? यति फितलो चाहिँ नि हुन्छ सरकारको काम? हामीले 1 महिना अगाडि चाहिँ नेपाली एम्बेसी रियादमा चाहिँ नि कुरा गरिसकेका हो र उहाँलाई चाहिँ उजुरी दिइसकेका हो। तर आज चाहिँ नि आएर हाम्रो कुनै पनि सुनवाई हुँदैन। फलानु कम्पनीमा हामी आउँदैछौँ, आउनुहोस् भनेर भन्दा पनि हामी गइसकेपछि हामीले भेट्न मिल्दैन, तपाईँ पासपोर्ट रिन्यू गर्न आउनुभएको भनेर सोधिन्छ। कहाँसम्मको न्यायोचित कुरो हो यो? यो न्यायोचित कुरो हो? हामीले पठाएको पैसा चल्ने, कामदार नचल्ने, यो कहाँसम्मको कुरो हो? ल तपाईँले आफैले चाहिँ नि मूल्याङ्कन गरेर चाहिँ नि हामीलाई भन्नुहोस्। हामी घर आउन चाहन्छौँ, हाम्रा बालबच्चा छन्, परिवार छन्, बाआमा छन्, हामी चाहिँ घर आउन चाहन्छौँ, हामी एकजोडी चप्पलमा आउन चाहन्छौँ, किनकि हामीले चाहिँ भएको पैसा कमाएको सेलेरी हामीले पाउँछौँ भन्ने कुनै आश पनि छैन र नेपाल सरकारको चाहिँ नि यहाँ रियाद स्थित चाहिँ नि दूतावासले चाहिँ नि हामीलाई देला भन्नु पनि अथवा निकालेर हामीलाई चाहिँ हाम्रो सुनवाई गर्दैला भन्ने पनि हामीलाई चाहिँ लाग्दैन। तसर्थ नेपाल सरकारको ध्यान आकर्षण यसमा होस् कि हामी फसेका 469 सेन्नान कम्पनीमा फसेका नेपाली 469 जना छौँ। या हामीलाई चाहिँ नि तुरन्त यहाँबाट चाहिँ नि तपाईँले कमसेकम नेपाल झिकाउनु भयो भने 1.5 महिनामा फेरि हामी अर्को देश जान्छौँ, आफ्नै लगानी लाएर फेरि देशलाई चाहिँ नि रेमिटेन्स पठाउँछौँ। त्यो कुराको चाहिँ नि ख्याल गर्नुहोस्, हामीलाई यहाँबाट झिकाउनुहोस्। पछिल्लो 8 महिनादेखि हामीले स्यालेरी पाएको छैनौँ।
नमस्ते, मेरो नाम चाहिँ रामकुमार श्रेष्ठ हो। म खोटाङ दिक्तेलबाट। अहिले हाम्रो 6-7 महिना 8 महिना भयो कम्पनीले सेलरी नदिएको, हामीलाई त्यसै राखिराखेको छ। अनि हामी घर जान चाहन्छौँ, हामीलाई घर जाने वातावरण बनाइदिनु पर्यो अलिक छिटो गरेर, के कसरी हुन्छ। हामी यहाँ कम्पनीमा दाल भात खाएर मात्रै बसिरहेछौँ, धेरै समस्या छ।
मेरो नाम विष्णु प्रसाद ओझा, हालको बसाइ भरतपुर 13। अब कम्पनी हाम्रो सम्झानै हो। अब प्रब्लम सबैको यही हो, 7-8 महिनादेखि सेलेरी पाइहाल्ने, खाना पनि यस्तै छ। हाम्रो उद्देश्य भनेको कसरी हुन्छ नेपाल आउने, घर आउने हो। र सबैको प्रब्लम त अब यही नै हो। अब कसरी हुन्छ सेफ नेपाल फर्किने उद्देश्य हो सबैको।
नमस्कार, म चेतमान घरती मगर हो। सेन्दान कम्पनीमा 2016देखि कार्यरत छु र अहिले कम्पनी चाहिँ बिग्रेको हुनाले 7-8 महिनादेखि हामी बेतौले बसिरहेको अवस्था छ र घर आउने हाम्रो कोसिसमा छौँ। हामीहरू धेरैतिर चाहिँ नि जति पनि निकायहरू छन् त्यहाँसम्म पुऱ्याउने पुऱ्याइयो, तर सुनाइ भएको छैन। त्यस कारणले गर्दा छिटोभन्दा छिटो यो हामीले सम्बन्धित निकायसम्म पुगोस् भन्न चाहन्छौँ। र हामी यहाँ धेरै नेपाली लगभग 200-300 नेपाली फसिरहेको अवस्था छ यहाँ र एमबिसीले पनि खासै सुनाइ गरेको अवस्था छैन। त्यस कारणले गर्दाखेरिमा यो न्युज चाहिँ छिटोभन्दा छिटो सम्बन्धित निकायसम्म पुगोस् र हाम्रो उद्धार होस्, यही भन्न चाहन्छु।
एमबिसीले के भन्छ कम्पनीको, कम्पनीले के भन्छ सरकारको, सरकारले के भन्छ सरकारको हो भन्दाखेरि यो बताउन एमबिसी पनि मुख बन्द गरेर भाग्छ भनेपछि उद्धार गर्ने कसले? चारवटा पासपोर्ट बनाउनको लागि तपाईँको चाहिँ उहाँ दमामबाट जुबेल एम्बुसम्म पुग्छ चारवटा पासपोर्ट राजस्व वसुल गर्नलाई। लेकिन जनता या जनता भन्नाले हाम्रो यो जो जति पनि नेपाली जनता परिश्रमिक लेबर या अरू दाजुभाइ दिदीबहिनीहरू छ त्यहाँसम्म पुग्ने उसले क्षमता राख्दैन त्यहाँबाट।
कम्पनीमा धेरै समस्या भयो, हामीले कसरी चाहिँ उद्धार गरिदिने सर नेपालमा, त्यही जानकारी गर्न चाहन्छौँ हामी त्यहाँदेखि। त्यो बडा मुस्किल छ सर यहाँ हामीलाई, कसरी हुन्छ जसरी भए पनि उद्धार गरिदिनु होला सर।